टेलिभिजन कर्ममा पाएको लोकप्रियता र बोलीकै प्रभावले आफू अनि आफ्नो पार्टीलाई स्थापित गर्न सफल भएका रवि लामिछाने सहकारी प्रकरणमा अदालत धाइरहँदा केही समय मौन थिए। नागरिकता काण्डमा होस् या सहकारी काण्डमा किन नहोस्, प्रहरीको घेराबन्दीमा पनि सरकार विरुद्ध आगो ओकल्ने लामिछाने पछिल्लो समय मुख बन्द गरेर बसेका थिए। उनलाई बोल्नका लागि प्रश्न गर्दा भन्थे, मैले बोल्ने समय आएकै छैन। रविको यो जवाफले धेरैलाई लागेको थियो उनले अब बोलेर वातावरण बिगार्ने भन्दा पनि मौन बसेर सहकारीको दाग पखाल्नेछन्। कुनै बेला थियो सामाजिक सञ्जाल, नेताका भाषण, मिडियादेखि चिया पसलसम्म नै कति सहकारीको कुरा हुन्थ्यो, नत्र रवि लामिछानेको। रवि बोल्न छोडेको धेरै समय नबित्दै एकाएक राजतन्त्र र हिन्दू राष्ट्रले सडकदेखि सदनसम्म धपक्कै ढाक्यो। त्यसको चर्चा सुरु भएको पनि एक महिना बितेपछि लामिछानेले मुख खोलेका छन्। जब उनको मुख खुल्यो त्यसले नेपालको राजनीतिमा नयाँ तरंग ल्याएको छ। सडकमा गणतन्त्र विरुद्ध राजावादीहरूले नारा लगाइरहेको बेला रविले क्रान्तिका लागि तयार रहन चेतावनी दिएका छन्। शुक्रबार उच्च अदालत पाटनमा काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध पुनरावेदन गरे पश्चात लामिछानेले सञ्चारकर्मीसँग कुरा गर्दै भने, मैले बोल्ने समय नजिक आउँदैछ, अहिले नै म बोले भने दुई तिहाईको सरकारलाई गाह्रो पर्ला, त्यसैले मलाई बोल्न नलगाउनुस्। जब म बोल्ने समय आउँछ त्यसपछि धेरैको बोली बन्द हुन्छ। सञ्चारकर्मीले राजावादी आन्दोलनबारे पनि लामिछानेलाई जिज्ञासा राख्दा आफू आवेग उत्तेजनामा अभिव्यक्ति दिने पक्षमा नरहेको बताए। उनले भने, म आवेग उत्तेजनामा छैन। मुलुकमा गम्भीर अवस्थामा आएको छ। जिम्मेवार दलका हिसाबले जनताले आशा र भरोसाले हेरेको दलको नेतृत्वकर्ताका हिसाबले म आवेग उत्तेजनामा अभिव्यक्ति दिने पक्षमा छैन। अहिले सरकार नाङ्गिएको हुँदा सरकारको लाज छोप्न अदालतहरूमा पुगिरहेको छु। ठाउँ ठाउँमा पुग्नुपर्नेछ। समय आउँदैछ, चाँडै नै। सबैलाई तयार रहन आग्रह गर्दैछु। Get ready for the revolution, उनले भनेका छन्। रविले आफ्ना भनाई टुङ्ग्याउँदै जति सहज रूपमा यो get ready for the revolution भनेका छन्, यसको अर्थ त्यति सरल र सहज भन्ने छैन। विश्लेषकहरू भन्छन्, यो वाक्य सामान्यतया कुनै ठूलो परिवर्तन, सुधार वा विद्रोह आउँदैछ भन्ने संकेत गर्न प्रयोग गरिन्छ। राजनीतिक सन्दर्भमा भने कुनै ठूलो क्रान्ति वा आन्दोलन सुरु हुन लागेको संकेत गर्छ। वास्तवमा लामिछानेले भनेको रेभोल्युसन कस्तो हुन्छ, कसले गर्छ भन्ने प्रश्न खडा भएको छ। कि रविको रेभोल्युसन पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 6 गते जनतासँग मागेको साथसँग मिल्दोजुल्दो छ भन्ने आशंका पनि अर्कोतर्फ उठेको छ। रवि र राजतन्त्रवादीहरू एकै स्थानमा आउन सक्छन् कि सक्दैनन् भन्ने बहस आजबाट सुरु भएको छ। रास्वपा स्थापना भएको धेरै समय भएको छैन। पार्टीका आनीबानी र सिद्धान्तका बारेमा पनि नेपाली जनता अझै त्यति धेरै जानकार छैनन्। यो पार्टीले कुन अवस्थामा कस्तो निर्णय लिन्छ भन्ने अनुमान गर्न पनि कठिन छ। तर सबैमा एउटा प्रश्न भने जगाएको छ, के रवि राजतन्त्रको पक्षमा उभिन सक्छन् त? आजको उनको अभिव्यक्तिले त्यसतर्फ संकेत गर्छ त? यो प्रश्नको उत्तर पाउन केही समय पर्खनुपर्ने हुन्छ। तर एउटा कुरा सत्य चाहिँ के हो भने पूर्व राजालाई यो सरकार र व्यवस्थासँग जति रिस र रविलाई व्यवस्थासँग नभए पनि यो सरकारसँग त्योभन्दा बढी रिस भने पक्कै छ। यस्तो अवस्थामा रविले कस्तो निर्णय लिन्छन् र आज उनले के संकेत गर्न खोजेका हुन्, अहिले नै पूर्वानुमान लगाउनु पक्कै पनि हतार हुन्छ। तर यदि रवि राजतन्त्रका पक्षमा उभिए भने पनि उनका लागि यो बाटो सहज भन्ने पक्कै छैन। त्यसो गर्दा पार्टीको अवस्था र उनीमाथिका मुद्दाले अझ महँगो बनाउन सक्छ। त्यसैले उनले मुख खोली हाल्ने बेला नआएको भनिरहेको हुन सक्छ। लामिछानेको अभिव्यक्तिपछि राजतन्त्रवादी शक्तिहरूले उनीतिर हात अघि बढाउने चाहिँ पक्का छ। अहिले प्रतिनिधि सभाको बैठक चलिरहेको छ। बैठकमा माओवादी अलि लचिलो देखिए पनि सरकार विरुद्ध राप्रपा र रास्वपा को भन्दा को कम भन्दै जाई लागिरहेका छन्। सहकारी प्रकरणमा सरकारले मुद्दा दर्ता गरेपछि 84 दिन प्रहरी हिरासतमा कटाएर उनी पछिल्लो समय कानूनी लडाईँका लागि जिल्ला जिल्ला दौडिरहेका छन्। उनले पहिला नै आफूले जब दुईवटा ठूला राजनीतिक दलहरू बिना कुनै विषम परिस्थिति बिना मिल्छन् भने यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ भन्ने बोलेको समेत स्मरण गराएका छन्।